काभ्रेली ठग के छ हालखबर? पाता कसेर हैन, तपाईको पाता कसेर घोक्रे ठ्याक लगाएर तपाईलाई प्रहरीले लान्छ।
कहिले?
कहिले हेर्दै जानु न कहिले।
त्यो त कहिलेको कुरा गर्नुभयो भने?
तपाई ओभर स्मार्ट बन्न खोज्या हो,
त्यो त कहिलेको कुरा गर्नुभयो?
तपाई ओभर स्मार्ट बन्न खोज्या हो, तपाई ओभर स्मार्ट बन्न खोज्या हो। मेरो पत्रकारिता छोडिदिनुस्।
त्यही त पहिलो कुरा।
तपाई अर्काको मान्छेको 30 लाख रुपियाँ लोन निस्केको ठाउँमा 3 लाख रुपियाँ उसलाई दिने, 27 लाख खाने, अनि तपाई मलाई पत्रकारिता सिकाउने?
Yes, I do my best.
I do my best.
पत्रकारिता त सिकाएर छोड्छु म।
A
पहिलो कुरा तपाईँले ल म कोसँग बोल्दै भनेर त्यो भन्नुहोस् न।
I do my best, do your best हैन, बेस्ट अफ लक हैन।
होइन, तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ?
सुन्नु न, तपाई छ नि, तपाईको पारा छ नि, तपाईको बोलीबाट तपाईको ब्लड प्रेसर छ क्या हो, तपाईलाई डायबिटिज छ, सास लामो फेर्दै हुनुहुन्छ त।
खाना खान लागेको मान्छेलाई, खाना खान लागेको मान्छेलाई
हेलो प्रदीप थापाजी, हेलो काभ्रेली ठग, के छ हालखबर? सास लामो लामो तानियो कि सास फुलिरहेछ?
त्यही त भन्दैछु त।
सास फुलिरहेछ? बिपी हाई भयो, बिपी हाई भयो
ए, पत्रकारहरू धेरै भेटियो है, पत्रकारहरू।
हैन? धेरै भेट्नुभयो यहाँ, सुन्नु न, तपाईँले धेरै भेट्नुभयो ठिक छ हैन, सुन्नु न, तपाईँ धेरै भेट्नुभयो, अब तपाईँले आज भेट्नुभएको पत्रकारको बारेमा बुझ्नुहोस् न त।
त्यो त नाम के भन्नुहोस् त?
मेरो नाम मनोज मानव,
मनोज के?
मानव,
मनोज दानव।
मनोज दानव सम्झिनुहोस् या मानव सम्झिनुहोस्।
अनि कुन पत्रिका भन्नुभयो?
staronlinetv.com,
Starlink, Manoj Danav Starlink अनाम।
staronlinetv.com। साथीहरू, उहाँ हुनुहुन्छ कपिल न्यौपाने, उहाँ काभ्रेको बासिन्दा। केही गरौँ, दुई पैसा कमाउँ, सानो उद्योग सञ्चालन गरौँ, परिवार पालौँ भनेर उहाँले बिन्दवासिनी सहकारीबाट ऋण निकाल्न खोज्नुभयो। उहाँको ऋण निस्क्यो 30 लाख, तर उहाँको खातामा 3 लाख मात्रै आयो, 27 लाख। यी यो फोटो हेर्नुहोस् त, उहाँ चाहिँ बिन्दवासिनी सहकारीको अध्यक्ष, उहाँले झ्याम झ्याम पार्नुभयो। र कपिल न्यौपानेजी जब यस्तो किन गरियो मलाई भनेर उहाँले प्रश्न गर्नुभयो, प्रतिप्रश्न गर्नुभयो, उहाँले चाहिँ आफ्नो बाहुबल प्रयोग गरेर उहाँको अनुहार हेर्नुहोस्, कुटपिट गरेर। अब यो भएको वर्षौँ भइसकेको रहेछ, मैले बल्ल जानकारी पीडितले मलाई गराउनु भयो कपिल न्यौपानेजीले। यिनका विरुद्ध प्रहरीले मुद्दा लिन मान्दैन, सबै ठाउँमा यिनको पकड छ। यत्तिका वर्ष भइसक्दा पनि यिनलाई पक्राउ पुर्जी आइसक्दा पनि यिनीमाथि प्रहरीले निगरानी बढाएको छैन, कडाइ गरेको छैन। पछि बुझ्दै लाँदा यस्तो मान्छे चाहिँ घरि एमालेको संरचना, घरि कसको संरचना, तर केपी ओलीजीले चाहिँ यो यिनको गतिविधि थाहा पाएपछि यिनीमाथि प्रक्रिया अघि बढाएका रहेछन्, त्यो पनि जानकारी पाएँ। र यो पीडित कपिल न्यौपानेजीसँग गरेको कुराकानी सुन्नुहोस्। र यो हाम्रो बिन्दवासिनी सहकारीका अध्यक्ष थापाजीलाई जहाँ कहीँ देख्नुहुन्छ नजिकको प्रहरी कार्यालय 100 मा सम्पर्क गरी बुझाउने काम गर्नुहोस्। धन्यवाद। प्रदीप थापाजी,
हेलो,
प्रदीप थापाजी बोल्दै हुनुहुन्छ?
हजुर,
प्रदीप थापाजी बोल्दै हुनुहुन्छ?
होइन नि,
अनि
रङ नम्बर पऱ्यो होला नि त्यसरी।
कसरी रङ नम्बर पर्छ? बिन्दवासिनी इन्जिनियर भनेर आइरहेछ अनि।
बिन्दवासिनी इन्जिनियर भन्नुभयो? बिन्दवासिनी इन्जिनियर के थियो कुरा भन्नुहोस् त?
ए भनेपछि यो नम्बर तपाईँको होइन?
हजुर।
तपाईँ बिन्दवासिनी सहकारीको अध्यक्ष होइन?
हजुर हजुर
हो, त्यही मैले भनेको। म पत्रकार मनोज मानव बोले सर,
हजुर भन्नुहोस्। हजुर
staronlinetv.com बाट।
हजुर।
तपाईँले कपिल न्यौपानेलाई अन्याय गर्नुभयो भनेर उहाँले मलाई फोन गर्नुभयो। खासमा कुरो के रहेछ? हजुरका पनि कुरा सुनौँ न, एउटै मान्छे भनेको कुरा त सुनेर हुँदैन।
कसलाई?
कसलाई भन्नुभएको?
कपिल न्यौपाने।
कपिल न्यौपाने।
हजुर हजुर,
त्यसो गर्नु न, तपाईँ र म एक ठाउँमा भेटेर कुरा गरौँ न, कहाँनिर हुन्छ? ठाउँ त म अलि कान सुन्दिनँ म अलिकति, त्यही भएर।
भेट्नको लागि त होइन, ठिकै छ। भेट्नको लागि त अनामनगर भोइस प्रेस क्लबमा आउँदा हुन्छ, मेरो अफिस छ त्यहाँ।
ओ नामनगर?
अब होइन, सुन्नु न, 2 मिनट 2 मिनट 2 मिनट कुरा सुन्नु न मेरो।
हुन्छ, यसो गर्नु न, यसो गर्नु न, यसो गर्नु न, त्यही त, यसो गर्नु न, तपाईँ ठ्याक्क यसो गर्नु, आज ठ्याक्क म उतै काठमाडौँतिर आउँदैछु, तपाईँ म सूर्य विनायकमा भेटौँ न।
तपाईँ 2 मिनट। ए, म तपाईँलाई भेट्न सूर्य विनायक आउनु पर्यो?
होइन, पर्दैन, म आउँछु तपाईँलाई भेट्न सूर्य विनायक।
ए ठिक छ, त्यो भेटघाट गर्दै गरौँला। सुन्नु न,
हजुर
म 2 मिनट कुरा गर्छु हजुरसँग, सुन्नु न। त्यो कपिल न्यौपानेको कुरा हो चाहिँ के खासमा भन्नु न हजुरले।
हजुर, को कपिल न्यौपाने? तपाईँ कोसँग कुरा? मैले भने पहिलामै सुरुमै भनिसकेँ रङ नम्बर एउटा कुरा। अनि तपाईँको पत्रकारिता अलिक गतिलो लागेन, किनभने तपाईँ पक्षमा कुरा नगरिकन अझ कुन व्यक्तिसँग कुरा गर्दैछ त्यो थाहा नभइकन तपाईँको प्रश्न अगाडि सार्नुभयो, त्यही भएर पत्रकारिता गतिलो लागेन तपाईँको, होइन? त्यही भएर भेटौँ भनेको मैले एकछिन।
त्यही त, तपाईँ बिन्दबासिनी सहकारीको अध्यक्ष हो नि त होइन प्रदीप थापाजी?
त्यही त होइन भन्दैछु त, मैले सुरुमै होइन भनिसकेँ। पत्रकारिता भनेर पत्र, तपाईँको पत्र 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 त्यो के प्रश्न सुरु भयो नि, त्यसको मतलब तपाईँ पत्रकार जस्तो लागेन मलाई, होइन?
अँ
तपाईँ ठगुकार के के होला। अब मैले पहिल्यै सुरुमै रङ नम्बर भन्नु प्रश्न पत्रकार हुन्छ नि त। कहाँबाट लिनुभयो पत्रकारिताको लाइसेन्स चाहिँ? अध्ययन सम्पन्न गरेर लिनुभएको कि यतिकै चिनजानीको भरमा? सुरुमै भनिसकेँ म बिन्दवासीको होइन, यो तपाईँले खोज्नुभएको मान्छे होइन भनेर। अनि फेरि प्रश्न तेर्साउनु मिल्छ त्यसरी?
होइन, सुन्नु न, म तपाईँलाई यहाँ सुन्नु न।
पर्नु न पर्नु, सुन्नुहोस्, पहिलो कुरा तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ, के को कुरा गर्दै हुनुहुन्छ, त्यो त तपाईँको गोपनीयता राख्नु पर्यो नि, परेन?
हजुर हजुर,
अनि पत्रकारिता भनेर चाहिँ यहाँ खाना खान लागेको मान्छेलाई,
अब तपाईँलाई एउटा कुरा भनौँ,
हजुर भन्नुहोस्,
तपाईँले जे जे जति ठग्नुभयो ठग्नुभयो आजसम्म होइन,
यो ठगको कुरै नगर्नु भने
जे जे जति बदमासी गर्नुभयो गर्नुभयो, अब तपाईँलाई पाता कसेर होइन, तपाईँको पाता कसेर घोक्रे ठ्याक लगाएर तपाईँलाई प्रहरीले लान्छ।
कहिले?
कहिले हेर्दै जानु न, कहिले
त्यो त कहिलेको कुरा गर्नुभयो भने,
तपाईँ ओभर स्मार्ट बन्न खोज्या हो,
त्यो त कहिलेको कुरा गर्नुभयो?
तपाईँ ओभर स्मार्ट बन्न खोज्या हो, तपाईँ ओभर स्मार्ट बन्न खोज्या हो। मेरो पत्रकारिता छोडिदिनुहोस्।
त्यही त पहिलो कुरा।
तपाईँ अर्काको मान्छेको 30 लाख रुपियाँ लोन निस्केको ठाउँमा 3 लाख रुपियाँ उसलाई दिने, 27 लाख खाने, अनि तपाईँ मलाई पत्रकारिता सिकाउने?
Yes yes, I do my best.
I do my best.
पत्रकारिता त सिकाएर छोड्छु म।
A
पहिलो कुरा तपाईँले ल म कोसँग बोल्दै भनेर त्यो भन्नुहोस् न।
I do my best, do your best होइन, बेस्ट अफ लक होइन।
होइन होइन, तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ?
सुन्नु न, तपाईँ छ नि, तपाईँको पारा छ नि, तपाईँको बोलीबाट तपाईँको ब्लड प्रेसर छ क्या हो, तपाईँलाई डायबिटिज छ, सास लामो फेर्दै हुनुहुन्छ त।
खाना खान लागेको मान्छेलाई, खाना खान लागेको मान्छेलाई
हेलो प्रदीप थापाजी, हेलो काभ्रेली ठग, के छ हालखबर? सास लामो लामो तानियो कि सास फुलिरहेछ?
त्यही त भन्दैछु त।
सास फुलिरहेछ? बिपी हाई भयो, बिपी हाई भयो
ए पत्रकारहरू धेरै भेटियो है, पत्रकारहरू।
होइन? धेरै भेट्नुभयो, यहाँ सुन्नु न, तपाईँले धेरै भेट्नुभयो ठिक छ होइन, सुन्नु न, तपाईँ धेरै भेट्नुभयो, अब तपाईँले आज भेट्नुभएको पत्रकारको बारेमा बुझ्नुहोस् न त।
त्यो त नाम के भन्नुहोस् त?
मेरो नाम मनोज मानव।
मनोज के?
मानव,
मनोज दानव।
मनोज दानव सम्झिनुहोस् या मानव सम्झिनुहोस्।
अनि कुन कुन पत्रकार, कुन पत्रिका भन्नुभयो?
staronlinetv.com,
Starlink, Manoj Danav, Starlink, Anamnagar भनेको हाम्रो कता काभ्रेतिर कि कता भन्नुभयो अरे?
staronlinetv.com। ठिक छ, तपाईँ एक दुई गिलास पानी खानुहोस्, अलिक फ्रेस भएर फेरि फोन गर्नु होला ल। तपाईँ ठग भएको कुरा प्रमाणित हुँदैछ होइन, मसँग डकुमेन्टहरू सबै छ। तपाईँसँग कुरा गर्दाखेरि गफ गर्न पनि यति चलाक, तर हेर्दाखेरि बडा बौद्धिक देखिनुहुन्छ तपाईँ यार।
को?
तपाईँको अनुहार बडा बौद्धिक छ, जे होस् भित्रबाट चोर चण्डाले भए पनि बाहिरबाट बौद्धिक छ।
त्यही त भन्दैछु, तपाईँ मान्छे नचिनिकन कुरा गर्दै हुनुहुन्छ, तपाईँ गलत मान्छेसँग कुरा गर्दै हुनुहुन्छ भनेर।
के चिन्नु, के चिन्नु, ठगलाई के चिन्नु?
त्यो पनि पत्रकारले भनेको ठग भनेर मलाई होइन त?
अनि के त तपाईँ के,
के दाना भन्नुभयो अरे?
तपाईँ प्रधानमन्त्रीको उम्मेदवार हो त?
अहिलेको मेयरको प्रत्याशी।
ए यस्ता ठगलाई दिन्छन् मेयर प्रत्याशी।
अब हेर्नु न,
ए तपाईँलाई कुन पार्टीले टिकट दिँदैछ, एमाले कि कङ्ग्रेसले?
एमाले कङ्ग्रेस कुनै चाहिँदैन मेयर हुनलाई। हजुर, अब अध्ययन पनि अलिक पुर्याउनुहोस् तपाईँ।
स्वत ए ठगेर अनि त्यहाँबाट अब मेयर प्रत्याशी बन्ने? ल, शुभेच्छा शुभकामना छ तपाईँलाई। ल।